हिजोको लास्ट सेसनमा हामीले कुरा गरेको यो पाइथन मोड्युल छ नि, त्यो म फेरि रिपिट गरिदिन्छु भन्नेमा पुगेको छु, because हिजो पनि हजुरसँग त्यही सल्लाह भएको थियो होइन, तर सर्फेसियली जान्छौँ। सो पाइथन मोड्युल भनेको के हो भने, हिजो पनि मैले तपाईँलाई मोड्युलको इन्फर्मेसन दिएँ। Module is a file containing Python code that sometimes define functions अनि मेबी समटाइम्स the class, कतिखेर भेरिएबल हुनसक्छ जसलाई रियुज गर्न मिल्छ कि। हिजो क्लासमा हामीले main.py भन्ने एउटा बनाएको थियौँ अनि mymodule.py भन्ने अर्को थियो होइन। यसरी दुईवटा फाइल पनि बनाएर एउटा मोड्युलमा भएको चाहिँ अर्को तान्न मिल्छ भन्ने थियो। त्यहाँ बिल्ट इन मोडल पनि मोस्टली हुन्छ। हामीले अहिलेसम्म धेरै बिल्ट इन मोडलको कुरा गरिसकेका छौँ, जसमा सबैभन्दा फेमस म्याथ मोड्युल पनि एउटा हो होइन। यो म्याथ मोड्युलमा सबभन्दा पहिला हजुरहरूले इम्पोर्ट म्याथ गर्नुहुन्छ अनि म्याथको स्क्वायर रुट अफ 16 भने 4 निक्लिन्छ भनेर हामीले चाहिँ हेरेका थियौँ होइन। इम्पोर्ट म्याथ गऱ्यो भने भइहाल्यो। अब त्यसपछि यहाँ म्याथमा के के छ त फङ्सन भनेर हेर्नु मन लाग्यो भने डिआइआर अनि म्याथ गर्नुभयो भने सिलिङको कुरा, एक्सपोनेन्सियलको कुराहरू, लगको कुरा, अनि साइन कस ट्यान इन्भर्स, अब त्यो साइन कस ट्यानका इन्भर्सहरू होइन, अनि अल एकदमै धेरै इन्फर्मेसनहरू छ। हजुरहरूले त्यसलाई मजाले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ भन्ने हिजो कुरा भएको थियो। अर्को हुन्छ युजर डिफाइन मोड्युल, त्यो हामीले हिजो हेरे पनि थियौँ, जसमा एउटा कुनै mymodule.py भन्ने पाइथन फाइलमा डिफाइन गर्नुभएको छ ग्रिड भन्ने एउटा के त फङ्सनलाई ग्रिड गर्नुहुन्छ, अनि चाहिँ नाम डिफाइन गर्नुहुन्छ अनि नेम भन्ने प्यारामिटर चाहिँ पास गर्नुहुन्छ र रिटर्न गर्नुहुन्छ के त हेलो नेम भनेर mymodule.py मा। वेरियाज छुट्टै फाइल main.py ले के गरिदिन्छ, mymodule.grid भन्ने फङ्सनलाई चाहिँ एक्सेस गर्छ अथवा कल गर्छ विथ एलिस भन्ने भ्यालुलाई चाहिँ एज अ प्यारामिटर पास गरेर। भनेपछि दुईवटा फरक फरक फाइलमा भएको चिज पनि due to the concept of module हामीले एक्सेस गर्न सक्दो रहेछौँ नि त हो। यही कुरालाई हामीले मोड्युल अथवा युजर डिफाइन्ड मोड्युल भन्छौँ कि हामीले बनाएको हो नि त होइन। अनि अर्को खालको मोड्युल हुन्छ third party module. These are the modules created by others and shared by the Python package index PYPI ले हुन्छ। जस्तै सुरुमा पिप इन्स्टल रिक्वेस्ट भनेर हजुरले चाहिँ इन्स्टल गर्नुहुन्छ होइन। त्यो इन्स्टलेसन भइसकेपछि यो पिप इन्स्टल रिक्वेस्ट भन्ने इन्स्टल भइसकेपछि अलरेडी चाहिँ रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भन्छ धेरै केसमा होइन, यदि छैन भने इन्स्टल हुन्छ। अब हजुरहरूले के गर्नुहोस् भने रिक्वेस्ट इम्पोर्ट गर्नुहोस्, अघि इम्पोर्ट म्याथ गरेको जस्तो होइन। अनि यो रेस्पोन्स भन्ने एउटा के छ त, रेस्पोन्स भन्ने एउटा भेरिएबलमा रिक्वेस्ट यहाँ जुन चाहने छ नि डट गेट भन्ने मेथडमा HTTPS यो जेसन प्लेस होल्डर भन्ने एउटा मान्छेले बनाइराखिदिएको छन् कि त्यहाँ यो भित्र गएर हेर्नु पोस्टको वानमा हेर्नु भने के हुन्छ त, अनि यसले तान्न मिल्यो भने रेस्पोन्स डट स्ट्याटस कोड यदि सक्सेस भयो भने 200 आउँछ, भेट्दै भेट्दै इरर आयो भने 4 4 4 आउँछ होइन, 4 4 आउँछ। हजुरहरूले त्यो गर्नुभएको होला कतै। अनि जेसनमा के छ त हेरौँ त, रेस्पोन्स भने युजरको आइडी 1 छ, आइडी 1 टाइटल केही कुराहरू लेखिएको छ। यसरी हामीले मल्टिपल खालको थर्ड पार्टी भएका मोड्युल्सहरू पनि प्रयोग गर्न सक्छौँ। जस्तै रिक्वेस्ट एउटा त्यसको कमन इक्जाम्पल हो, अरू पनि हुन्छ है। यो अहिले बनाएको मोड्युल हो, त्यसलाई हामी युज गर्न सक्छौँ। यो चाहिँ इरर थियो नि हिजो हामीले होइन। अब मोड्युल कसरी इम्पोर्ट गर्छ, इम्पोर्ट म्याथ, इम्पोर्ट भन्ने किवर्ड युज गरेर। जस्तै हिजो कसले मलाई सोध्दै हुन्थ्यो सर किवर्डको कुरा, यसरी कलर चेन्ज गरिदिन्छ कि जुपिटर नोटबुकमा नि किवर्ड हो यो। इम्पोर्ट किवर्डको मद्दतले म्याथलाई तान्नुभयो र म्याथ.py भने चाहिँ पाइको भ्यालु 3.1415 समथिङ समथिङ हुँदै हुँदै जान्छ। यसरी म्याथमेटिक्समा भएको सबै जसो अपरेसन यहाँलाई इम्पोर्ट गर्न मिल्छ भन्नुको मिनिङ तपाईँले सुरुदेखि डिफाइन गर्नु परेन, नत्र यो स्क्वायर रुट निकाल्नु पऱ्यो भने minus b plus minus root under b square minus 4ac by 2a भनेर यस्तो थियो अरे होइन, 2a भनेर यसरी पुरामा 2a राखेर हजुरले फर्मुला निकाल्नु पर्थ्यो। सुरुमा बी भन्ने भेरिएबल डिफाइन गर्नु पर्थ्यो, फेरि ए सी गरेर अनि फर्मुला राखेर गर्नु पर्थ्यो होइन। वेरियाज अब तपाईँले त्यो निकाल्न सक्नुहुन्छ होइन, सजिलै भ्यालु निकाल्न सक्ने हुन्छ। तपाईँले सुरुदेखि डिफाइन गर्नुपर्ने हुन्थ्यो भने त्यो हिसाब परेन, इम्पोर्ट म्याथ गरेर तपाईँले सुरुदेखि निकाल्न सक्नुभयो। अब import a module with an alias भने चाहिँ कस्तो भने हामीले म्याथलाई सिधै एम लेखिदियो भने सर्ट हुने भयो, छोटो हुने भयो क्या, लेन्दी एक्सप्लेनेसन गर्नु परेन। जस्तै पछि कस्तो आउँछ भने matplotlib.pyplot, matplotlib.pyplot भनेर लेख्नुहुन्छ कि तपाईँले, यति लेन्दी आउँछ होइन। यसलाई हामीले एज पिएलटी गरेर प्लट लेखिदिन्छौँ, जसले गर्दा जतिचोटि गरे पनि प्लट प्लट लेखे भयो भने चाहिँ कोड छोटो भयो नि त। यसरी हामी एलियास गरेर पनि मोड्युललाई तान्न मिल्छ। अर्को म्याथको लागि चाहिँ इम्पोर्ट अल भन्यो भने चाहिँ स्टारको मिनिङ चाहिँ अल हो है, स्टार मिन्स है। त्यहाँ भएको जति सबै मोड्युल आउने भयो कि। अब अघि म्याथमा हामी के एसक्युआरटी मात्रै तानेको थियो होला हो, एसक्युआरटी मात्रै थियो त पाइ पनि दुइटा रहेछ। अब यहाँ चाहिँ भएको जति सबै तान्न मिल्छ, नतानेको राम्रो, नेम कन्फ्लिक्ट आउन सक्छ होइन, not recommended due to the potential name conflict इस्युले गर्दा भनेको छ हो। Next is a creating a module. To create a module, कुनै एउटा मोड्युल बनाउनु पऱ्यो भने write a Python function, class or variable जुन पनि हुनसक्छ in a Python file .py extension। जस्तै my module dot पिवाईमा तपाईँले एडिसन गर्ने डिफाइन एड एबी भनेर दुईवटा नम्बर जोड्न मिल्ने फङ्सन बनाउनु भयो एज अ मोड्युल। अब मेन डट पिवाई भन्ने छुट्टै फाइलले के गर्छ भने तपाईँको यो एबीलाई एड गर्ने मोड्युललाई तान्छ। कसरी? My module छ नाम भने माई मोड्युललाई इम्पोर्ट गर्नु पर्यो पहिला त होइन, यहाँ भएको कुरा सबै आउने भयो। अब प्रिन्ट गर्नुहोस् my module dot add भन्ने हो, यो प्रोग्राममा त थिएन, तर माई मोड्युलमा हेर्नु भने एड भन्ने कतै छ कि? ओके, यो एडमा 5 र 3 पास गर्नुभयो भने यो 5 जान्छ ए को ठाउँमा, यो 3 जान्छ बी को ठाउँमा, किनभने त पोजिसनल आर्गुमेन्ट हो नि त होइन। पोजिसनल आर्गुमेन्टले गर्दा अनि रिजल्ट चाहिँ 5 प्लस 3 गरेर 8 भनेर आउटपुट निक्लिन्छ। ल यसरी हजुरहरूले यो my module dot पिवाईमा my module dot py भन्ने एउटा फाइल छ है, त्यसमा चाहिँ डिफाइन एड एबी राख्नु भएको छ, रिटर्न ए प्लस बी गर्नु भएको छ। यसै गरी मेन डट पिवाईले चाहिँ ए ओके ल अब अर्को मेन डट पिवाई भन्ने फाइलले चाहिँ के गर्दैछ भने ल हुने के हो भने अब यसरी हामीले यहाँ my module dot add 5, 3 भन्छ भने यो my module भन्ने यहाँ छ नि तल्लो फाइल, यो फाइल यहाँ आउँछ होइन। यहाँ भएको डिफाइन एड भनेर हामीले राखेको छौँ जुन डिफाइन एड के के थियो, अब कुनै भ्यालु थियो होला नि, ए कमा बी थियो अनि रिटर्न ए प्लस बी थियो भने त्यसले काम गर्छ र फाइनल आउटपुट will be 8 है त। यसरी यहाँ काम गर्छ because यहाँ अलिकति टुल किटहरूले गर्दाखेरि एडब्लुएसको विभिन्न टुलहरू छ, इन्स्टलेसन टाइम लाग्यो तर यो आउटपुट आउँछ है। ल अब यसै गरी म्याथको अघि हामीले हेरिसकेको छौँ योलाई होइन, अब म्याथको कुराहरू हामीले हेऱ्यौँ। Next thing is a file handling भन्ने थियो है।